परमेश्वरले बोलेर बनाएको संसारमा छौँ। परमेश्वरले उज्यालो होस् भन्नुभयो, बोट बिरुवा होस् भन्नुभयो, पन्छी होस्, आकाश होस्, पातल होस्, समुद्र होस्, सबै थोक होस् भन्नुभयो, तब त्यस्तै भयो। बोलेर बनाउनु भयो परमेश्वरले संसार। आमेन। अनि तपाईँ र मैले पनि बोल्न सिक्यौँ भने जिन्दगी दामी हुन्छ, नत्र तपाईँको जिन्दगी नरकै हुन्छ। बोली राम्रो छ भने तपाईँको जिन्दगी स्वर्ग बन्न सक्छ, तर तपाईँको बोली खराब छ भने तपाईँको जिन्दगी नरक बन्न सक्छ। मैले विश्वास गरेँ यसकारण बोलेँ भन्ने परमेश्वरको आत्मा हामीमा भएको हुनाले, त्यही आत्मा बोकेको हुनाले, त्यही परमेश्वर हामीले बोकेको हुनाले हामी पनि विश्वास गर्छौँ अनि हामी पनि बोल्छौँ। हामी बोलीले हामी पासोमा पर्छौँ, किनभने जे बोल्छौँ त्यो खानुपर्छ क्या। जिब्रो कन्ट्रोल अनि जे चाहनुहुन्छ बोल्नुहोस्। रोमी 4:17 अनुसार परमेश्वरले बोलेर संसार बनाए जस्तै आफ्नो जीवन पनि बोलेर अगमवाणी गरेर बनाउनुहोस्। हालेलुया, आमेन। आउनुहोस् वचनमा जाउँ। वचनको शीर्षक हो विश्वास गर र बोल। सबैले भन्नुहोस्, विश्वास गर बोल। पहिलो पत्रुस 3:10 भन्छ, जीवन सुदिन, आफ्नो जीवनमा सुदिन देख्न चाहन्छौ, स्वर्गका जस्तो आशिष देख्न चाहन्छौ भने जिब्रोलाई लगम लगाऊ, जे पाइ त्यही नबोल भन्छ क्या। के रे? स्वर्गका दिन, असल दिन, राम्रा दिन, आशिषित दिन, लामो आयु, चङ्गाई, स्वर्गका आशिष देख्न चाहन्छौ भने जिब्रोलाई लगम लगाऊ अथवा जे पाइ त्यही नबोल है। किनभने हामी चाहिँ यस्तो संसारमा बसेका छौँ जबै परमेश्वरले बोलेर बनाएको संसारमा छौँ, परमेश्वरले बोलेर बनाएको संसारमा छौँ। सबैले भन्नुहोस्, म चाहिँ अहिले परमेश्वरले बोलाएर बोलेर बनाएको संसारमा छु। आमेन। भनेपछि परमेश्वरले उज्यालो होस् भन्नुभयो, बोट बिरुवा होस् भन्नुभयो, पन्छी होस्, आकाश होस्, पातल होस्, समुद्र होस्, सबै थोक होस् भन्नुभयो, तब त्यस्तै भयो। बोलेर बनाउनु भयो परमेश्वरले संसार। आमेन। अनि तपाईँ र मैले पनि बोल्न सिक्यौँ भने जिन्दगी दामी हुन्छ, नत्र तपाईँको जिन्दगी नरकै हुन्छ। बोली राम्रो छ भने तपाईँको जिन्दगी स्वर्ग बन्न सक्छ, तर तपाईँको बोली खराब छ भने तपाईँको जिन्दगी नरक बन्न सक्छ। कतिचोटि हितोपदेशले भन्छ, बोलीले नै मान्छेले कुटाइ खान्छ अरे। केले खान्छ अरे? बोलीले कुटाइ खान्छ, बोलीले असुरक्षित हुन्छ, बोलीले मृत्यु ल्याउँछ, बोलीले गर्दा अकालमा मर्छन् मान्छेहरू। बोलीमा यति ठुलो शक्ति छ, त्यस कारण हामी बोलीको शक्ति हामी हेर्छौँ। आमेन। तपाईँलाई थाहा छ, येशू प्रभु पनि बोलेर नै धेरै काम गर्नुभयो। कम्ती ठाउँमा उहाँले तेल लगाएर बिरामीलाई निको पार्नुभयो, कम्ती ठाउँमा। तर धेरै ठाउँमा उहाँले वचन बोलेरै भूत धपाउनु भयो, वचन बोलेरै रोगी निको पार्नुभयो, वचन बोलेरै रुख सुकाउनु भयो, वचन बोलेर नै लाजरलाई उठाउनु भयो, वचन बोलेर नै आँधी शान्त पार्नुभयो। जे गर्नुभयो वचन बोल्नुभयो। भनेपछि एफिसी 5:1 भन्छ, हामीले येशू प्रभुको देखासिकी गर्न सक्छौँ। आमेन। हामीले येशू प्रभुको देखासिकी गर्ने हो भने येशू प्रभुले पनि बोल्नुभयो। अनि तपाईँ र म चुप्प लागेर पनि हुँदैन, नम्बर एक, सोचेर मात्रै पनि हुँदैन, सोच्नु पनि पर्छ, कल्पना गर्नुपर्छ, तर बोलाइमा अझ ठुलो शक्ति छ। तपाईँ र मसँग त्यही आत्मा हुनुहुन्छ जसले चाहिँ पृथ्वी स्वर्ग सबै कुरा बनाउनु भयो। त्यही बोल्ने आत्मा हामीमा भएको हुनाले हामी पनि बोल्नुपर्छ, तर जे पाए त्यही चिरिप्प बन्द गर्नुपर्छ, जे पाए त्यही पटक्कै बोल्नु हुँदैन। त्यही भएर एफिसी 4 अध्यायमा हेर्नुभयो भने दुष्टलाई मौका नदेऊ, तर बोली ठिक गर, तिमीहरूको बोली करुणामय अनुग्रही होस् र दियाबलसलाई मौका नदेऊ। बोलीमा चाहिँ तिम्रो बोली सुनिसकेपछि अरूलाई अनुग्रह सरोस् भन्छ। हालेलुया। एउटा पद पढौँ तपाईँले, दोस्रो कोरिन्थी 4:13 पनि त्यो यसरी लेखिएको छ, मैले विश्वास गरेँ अनि यसकारण म बोलेँ भन्ने परमेश्वरकै आत्मा, भन्ने कै भनेको परमेश्वरकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी पनि बोल्छौँ। मैले विश्वास गरेँ यसकारण बोलेँ भन्ने परमेश्वरको आत्मा हामीमा भएको हुनाले, त्यही आत्मा बोकेको हुनाले, त्यही परमेश्वर हामीले बोकेको हुनाले हामी पनि विश्वास गर्छौँ अनि हामी पनि बोल्छौँ। विश्वास बोलीमा अथवा काममा परिवर्तन भएन भने त्यो विश्वास मृत विश्वास हो। नजिकको साथीलाई भन्नुहोस्, तपाईँको विश्वास जिउँदो हो कि मरेको विश्वास? बोल्ने विश्वास जिउँदो, काम गर्ने विश्वास जिउँदो, थपक्क सोचेर हेर्ने विश्वास चाहिँ त्यो मृत विश्वास। थपक्क होला नि प्रभु, होला नि केही राम्रो भइपरि आउला नि, प्रभु सर्वशक्तिमान हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, म चाहिँ थपक्क फेसबुक हेरेर बस्छु भने दिनरात फेसबुक हेऱ्यो अनि सबै उहाँले गरिदिनुहुन्छ। हुँदैन, त्यस्तो हुँदैन। सबैले भन्नुहोस्, यस्तो हुँदैन। गुड। इङ्ग्लिसमा के भन्छ? We have a same spirit of faith, therefore we believe and we speak. अर्थात् सेम स्पिरिट भन्छ। हामीले कहिले कहिले नेपाली शब्द प्रायः सेम हो क्या, सेम भन्छौँ नि, सेम टु सेम। त्यही आत्मा हामी भित्र भएको कारणले त्यही किसिमले हामीले पनि बोल्नुपर्छ। सुदिन देख्ने बोल्ने, रोगसँग बोल्ने, येशू प्रभु बोल्नुभयो हामी पनि बोल्ने। अब बोल्नु पर्यो। कसैले भन्दा बोलेर हुन्छ भने चाहिँ ग्रहण गर्न स्वर्ग जानलाई पनि पाप स्वीकार गर्नुपर्छ मुखले। याकूब 5:16 भन्छ, तिमीहरूले मुखले पाप स्वीकार गर्यो भने क्षमा पाउनेछौ। रोमीको पुस्तक 10 अध्यायको 9 र 10, येशूलाई प्रभु हो भने विश्वास गर्यौ र मुखले स्वीकार गर्यौ भने तिमीले उद्धार पाउनेछौ, मुक्ति पाउनेछौ। किनभने मान्छेले हृदयमा विश्वास गर्छ, मुखले स्वीकार गर्छ अनि ऊ चाहिँ निर्दोष ठहरिन्छ अथवा मुक्ति पाउँछ। आमेन। ग्रहण गर्नलाई पनि बोल्नै पर्छ, सोचेर ग्रहण हुँदैन। कि कोही हुनुहुन्छ जो सोचेनु भयो ग्रहण भइगयो, स्वर्ग जान पाएले भन्नुभयो, तपाईँ स्वर्गको नागरिक फ्याट्टै हुनुहुन्न। बोल्नुपर्छ, नराम्रो कुरा इन्कार गर्नुपर्छ, श्राप मेटाउनलाई पनि बोल्नुपर्छ। मेरो पिता पुर्खाबाट आएका श्रापहरू येशूको नाउँमा रद्द, येशूको नाउँमा गरिबीको श्राप रद्द, येशूको नाउँमा रोग बिमारको श्राप रद्द, येशूको नाउँमा त्यो असफलता र हारको श्राप रद्द, येशूको नाउँमा डरको श्राप रद्द, येशूको नाउँमा शङ्का उपशङ्काको श्राप रद्द, येशूको नाउँमा अनावश्यक चोट पटक दुःख कष्ट एक्सिडेन्ट दुनियाँ दिवाना रद्द, येशूको नाउँमा मेरा पीडाका दिन रद्द भनेर येशूको नाउँमा रद्द गर्नुपर्छ अनि श्रापहरू रद्द हुन्छन्। आमेन, आमेन। येशू प्रभुले रुख सुकाउनु भयो नि, त्यति बेला उहाँले भन्नुभयो, मत्तीको पुस्तक 21:21 र 22 भन्छ, त्यति मात्र होइन, त्यो किम्बुको बोटलाई, त्यो रुखलाई मैले सुकाएँ होइन, पहाड पनि तिमीले हटाउन सक्छौ। मर्कुस 11:23 पनि त्यही भन्छ। भाइ पढौँ त, मर्कुस 11:23, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले, त्यो यदि कसैले भने तपाईँको नाम हो, यदि कसैले भन्छ केशव आचार्यले, अर्थात् तपाईँले आफ्नो हृदयमा शङ्का छैन तर आफूले भनेका कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई त समुद्रमा खस, उखेलेर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। पहाडलाई है, ए पहाड त यहाँबाट निस्केर जा, समुद्रमा गएर रोपिन जा, कहिल्यै नफर्किने गरी टाढै जा। समुद्र त हाम्रो देशबाट धेरै टाढा पर्छ, प्लेनमा गयो भने दुईवटा प्लेन चेन्ज गर्नु पर्दो रहेछ। अस्ति हामी तल गोवा गएको इन्डिया, यहाँबाट दिल्ली, यहाँबाट काठमाडौँ एउटा फ्लाइट, काठमाडौँबाट दिल्ली अर्को फ्लाइट, दिल्लीबाट गोवा अर्को फ्लाइट, त्यहाँबाट पनि 2-2.5 घन्टा, यताबाट पनि 2 घन्टा काठमाडौँबाट दिल्ली, अनि यताबाट पनि है धेरै टाढा छ। सबैले भन्नुहोस्, ए समस्याको पहाड त धेरै टाढा गइहाल भनेर भन्यो भने हुन्छ अरे। यो येशूले भन्नुभएको, मैले भनेको होइन, मैले रचेको होइन। नासरतका येशू जस स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ। येशू प्रकाशको पुस्तक 19 अध्यायको 16 भन्छ, राजाहरूका राजा प्रभुहरूका प्रभु हुनुहुन्छ उहाँ चाहिँ। स्वर्गमा उहाँको लुगामा लेखेको थियो, राजा भनेर होइन, राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु, राजाहरूका राजा प्रभुहरूका प्रभुले भनेको कि विश्वास गरेर समस्याको पहाडलाई जा भन्यो भने जान्छ भनेर। यो हामीले भने होइन, यो त हामीले विश्वास गरेको पढेको मात्रै हो, मैले त भनिदिएको मात्रै हो। तपाईँले भन्नु होला यो त सुनेको हो, सुनेर हुँदैन, मानेर खोइ पहाड गएको, तपाईँको पहाड नगएकोसम्म म बोलिरहन्छु। अब चाहिँ पास्टर बाबु यो त वचन पहिला सुनेको त, सुनेर हुन्छ। तपाईँको पहाड नहटेसम्म तपाईँले चाहिँ यो सुनिराख्नु, विश्वास गरिराख्नु, बोलिराख्नु, आशिषित भइराख्नु जरुरी छ। आमेन। अनि एउटा इङ्ग्लिसमा एउटा मजाको अनुवाद के छ भने CEV भन्ने बाइबलले के भन्छ भने, कन्टेम्पोररी इङ्ग्लिस भर्जनले टेल this mountain भन्छ। त्यो माउन्टेनसँग भन to get up and jump into the sea अरे। त जुरुक्क उठेर चाहिँ उफ्रेर समुद्रमा रोपिन जा, समुद्रतिर उफ्रेर जा। सबैले भन्नुहुन्छ ए समस्या त उफ्रेर स्वाट्टै समुद्रतिर जा। हो, त्यसरी भन्यो भने हुन्छ अरे। भन्यो भने हुन्छ, भन्यौ भने हुन्छ, भन्यौ भने हुन्छ, भन्यौ भने। त्यही भएर पहिलो पत्रुस 3:10 त्यही भनेको, बोली ठिक गर्यो भने तिम्रो जिन्दगी दामी भन्छ, सुदिन देख्छौ अरे। कुदिन देखेका छौ भने बोली सुधार अरे। सबैले भन्नुहोस्, दुःखका दिन छन् भने बोली सुधार। सायद तपाईँको जिन्दगी दुःख हुनुमा कोही न कोहीले बोलेको हुनुपर्छ। कसले? तपाईँले नै पहिलो, दोस्रो कि तपाईँको आफन्त आमा बुवाले या कसैले। चुप लाग्नाले पनि धेरै समस्या समाधान हुन्छ। त्यही भएर बरु चुप लागौँ, खराब शब्द नबोलौँ। हालेलुया। सबैले बरु चुप लाग, खराब शब्द नबोल। आमेन। हामी चाहिँ येशूको देखासिकी गर्छौँ। त्यही भएर यूहन्ना 14:12 भन्छ, हामीले येशूले गर्ने काम त्योभन्दा ठुला काम देखासिकी एक्ज्याक्ट गर्न सक्छौँ। यूहन्ना 14:12 छ भने पढौँ। साँच्चै म तिमीलाई भन्छु, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ, त्यहाँभन्दा ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ गइहालेँ। 13 तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। भन्न खोजेको येशूको देखासिकी गरौँ। कसरी? बोलेर। आमेन। बोलेर। हालेलुया, हालेलुया। बोल। सबैले नजिकको साथीलाई भन्नुहोस्, चुप नलाग, बोल। जे पाए त्यही बोल्नुभन्दा बरु चुप लाग। आमेन। त्यस्तो हो। हाम्रो बोलीले हामी के हुन्छौँ? फस्छौँ। धेरैजना त्यही के हुन्छ भने पक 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 बोल्छन्, त्यो हुँदैन, फस्यौ। त्यो जे जे बोल्यौ नि त्यही घर आइपुग्छ, दुष्टले त्यही पुरा गरिदिन्छ। नराम्रो बोलेपछि तपाईँको जीवनमा त्यो पुरा गर्नलाई भूतहरू तयार बसेका हुन्छन्। को तयार गरे? अहिले लास्टमा आउँछु म, स्वर्गदूत र भूतहरू कसरी त तपाईँको काम गर्दा रहेछन् हाम्रो बोलीमा भनेर। शैतानले तपाईँको सोच पढ्न सक्दैन, शैतान धेरै कमजोर छ। सबैले भन्नु, सोच पढ्न सक्दैन। तपाईँको बारेमा यदि तपाईँ शैतानले थाहा भयो भने तपाईँले बोलेर हो, बोलेर बढी मौका पाउँछ दुष्टले। हालेलुया। अब हामीले के नगरौँ? मौका नदिउँ। हितोपदेश 6 अध्यायको 2 पदले भन्छ, के भन्छ? आफ्नो प्रतिज्ञाको वचनले त फसिस, आफ्नै मुखको वचनले पासोमा परिस। हामी बोलीले हामी पासोमा पर्छौँ, किनभने जे बोल्छौँ त्यो खानुपर्छ क्या। हेर्नुहोस् है, फेरि हितोपदेश 18:21 पनि पढौँ। जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा हुन्छ, जसले त्यसलाई प्रेम गर्छ त्यसको फल त्यसले खानुपर्छ। सबैले भन्नुहोस्, जीवन र मृत्युको शक्ति मेरो जिब्रोमा छ। फेरि भन्नु, जीवन र मृत्युको शक्ति मेरो जिब्रोमा छ। भनेपछि तपाईँले मृत्यु ओखेल्न सक्नुहुन्छ, तपाईँले मार्न सक्नुहुन्छ, कसलाई? अरूलाई, आफैलाई पनि। तर तपाईँले फेरि जीवन दिन पनि सक्नुहुन्छ, किनभने तपाईँको बोलीमा जीवन र मृत्यु छ। हालेलुया। सबैले भन्नुहोस्, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ।
आमेन। त्यसलाई प्रेम गर्ने त्यसको फल, जे बोल्यो त्यही त्यसको फल खानुपर्छ। छिमेकीले बोलेको खानुपर्छ पर्दैन? छिमेकीले तपाईँको बारेमा बोल्यो भने जीवन र मृत्युको शक्ति छिमेकीको हातमा छ अरे हो? जीवन र मृत्युको शक्ति शैतानको हातमा छ अरे हो? जीवन र मृत्युको शक्ति तपाईँको आफन्तको हातमा छ अरे हो? जीवन र मृत्युको शक्ति तपाईँको छिमेकी तपाईँलाई घृणा गर्नेको हातमा छ हो? जीवन र मृत्युको शक्ति प्रभुको हातमा छ हो? कोही कोहीले चाहिँ हो भन्दैछ, फेरि प्रभुको हातमा छ अरे। यहाँ के पढ न भाइ, यहाँ तिमी आफ्नै बाइबल। जीवन र मृत्युको शक्ति जिब्रोमा छ। यो पढ न। यो परमेश्वरले मार्ने काम त्यो होइन उहाँको काम। जीवन र मृत्युको शक्ति, मृत्युको शक्ति, जीवनको शक्ति, आशिषित बनाउने शक्ति हाम्रो जिब्रोमा छ क्या, शैतानसँग होइन। परमेश्वरले पनि कन्ट्रोल गर्नुहुन्न, उहाँले सक्नुहोला, परमेश्वर सक्नुहुन्छ जे पनि गर्न, तर तपाईँको लागि त्यो रोबोट बनाए जस्तै उठ कि उठ, बस कि बस होइन। तपाईँलाई पूर्ण रूपमा स्वतन्त्र दिनुभएको छ, 100% स्वतन्त्रता। बरु तपाईँको चाहिँ आफन्तले तपाईँलाई कब्जामा राख्न सक्छन्, देशको नियमले कब्जा राख्ला, तर परमेश्वरले स्वतन्त्रता, जीवन मृत्यु तिम्रो अघि छ, के छान्छौ तिमी आफै छान। जीवनको शक्ति हामीसँग। परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्न? कन्ट्रोल पुरै गर्नुहुन्न। उहाँलाई प्रेम गर्नेहरूको निम्ति भलाइमा परिवर्तन गर्नु त्यो फरक बाटो हो। यदि उहाँलाई प्रेम गर्नुहुन्छ, जीवन अर्पण गर्नुभएको छ, उहाँको इच्छा सुन्नुहुन्छ, आवाज सुनेर हिँड्नुहुन्छ भने फरक कुरा हो। हालेलुया। तर सबको जीवन उहाँले कन्ट्रोल गर्ने, यदि सबैको जीवन कन्ट्रोल गर्ने हो भने परमेश्वरले त्यहाँ अहिलेसम्म कोही मर्थेनन् होला। आत्मदाह गर्छ नि, अहिले काठमाडौँमा फेसन चलिरहेको छ नि, सबै आगो जलाउने। परमेश्वर आएर आगो निभाइदिनुहुन्थ्यो होला, त्यहाँनिर त्यो सलाई नै पर्ने नबनाउनु गरिदिनुहुन्थ्यो होला। परमेश्वर आएर सलाई गर्नुहुन्न। जीवन मर्छ भने मर भाइ, मैले के हेर्ने भाइ केही छैन, तिम्रो जीवनको निर्णय तिमी नै गर। परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको छ। रोबोटको सबै इच्छा हुँदैन, रोबोट सेटिङमा चल्छ। मालिकले रोबोटलाई चाहिँ उठ भने उठ, बस भने बस हो, कम्प्युटर जस्तो हो। मेरो अहिले मोबाइल मैले छोएर उठाएँ भने मात्रै आउँछ यहाँ, नत्र आफै आउँदैन। यो चाहिँ जीवितै छ, बोल्छ, यहाँबाट आवाज आउँछ आउन त, तर यो के होइन, पुरै मैले चलाउँछु नि त यो, ठिक छ। तर परमेश्वरले मान्छेलाई पुरै चलाउनु हुन्न। यदि चलाएको भए कोही पनि बालक मर्ने थिएनन्, कोही पनि आत्मदाह गर्ने थिएनन्, कोही पनि एक्सिडेन्टमा मर्ने थिएनन्, कोही पनि गरिब हुने थिएनन्। सबका घर स्वर्गको सप्लाई झुर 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 आउँथ्यो होला। आउँदैन, किनभने हामीलाई हाम्रो जीवनको अधिकार उहाँले दिनुभएको छ। आमेन। सबैले भन्नुहोस्, जीवन र मृत्युको शक्ति परमेश्वरको हातमा छैन, जे हाम्रो हातमा छ। भन्ने चाहिँ परमेश्वरले गर्न सके तापनि उहाँले गर्नु हुन्न। ठिक छ? ठिक छ? हालेलुया। अब त्यही भएर इजरायलीमा हामीले गन्तीको पुस्तकमा 14:28 हेऱ्यौँ भने जे जे तिमीहरूले मुखबाट बोल्यौ म त्यही त्यही गर्नेछु भने। धेरैले हामीलाई दुध र मह बग्ने चाहिएन देश भनेर भने, गनगन गरे अनि ठाउँको ठाउँ मरे। इजरायलीहरूले जे मुखबाट निकाले, धेरैले गनगन निकालेको कारणले सबै मरे। गन्ती 14:28 यसरी लेखेको छ, तिनीहरूलाई भनिदेऊ जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियौ म त्यही नै गर्नेछु। जे जे मैले सुन्ने गरी भन्यौ म त्यही त्यही गर्नेछु। जे जे तिमीहरूबाट मुखबाट निस्क्यो त्यही तिमीहरूका घर आइपर्नेछ। तिमीहरूले राम्रो बोल्यौ भने राम्रो खान पाउनेछौ, कुवाक्य बोल्यौ भने कुजीवन हुनेछ। किन? तिमीहरूको बोलीमै जीवन छ, तिमीहरूको बोलीमा आशिष छ, बोलीमा श्राप छ, बोलीमा जीवन र अमृत पनि त्यतै छ, मृत्यु र श्राप पनि त्यतै छ। याकुबले भन्छ विष पनि तिमीहरूसँगै छ। हितोपदेशले भन्छ बुद्धिमानको बोलीले त अझ निको पार्छ। हितोपदेशमा। आमेन। के हुन्छ अरे बुद्धिमानको बोलीले? निको पार्छ। आमेन। हितोपदेश 12:18 भन्छ बुद्धिमानको बोलीले निको पार्छ, बोलीले निको पार्छ। बोली औषधि हो। सबैले भन्नुहोस्, बोली औषधि हो, निको पार्छ। आमेन। निको हुने हो, तपाईँसँगै छ औषधि। अघि उहाँको गवाई सुन्यौँ होइन हामीले, मनकुमारीको, सबै गयो रोगहरू, भट्टाभट गयो, एक एक गयो। 500 के सुगर घटेर लेभलमा आयो, लाइनमा आयो। तर उहाँले घोषणा गर्नुभयो, कोर्राको चोटले म निको भइसक्यो भनेको भने भनेको भने, अनि ठ्याक्कै लाइनमा आयो। एकैचोटि आएन, तर आउनु टाइम लाग्यो भने आयो। त्यो गवाई आयो। उहाँ आफै सोध्नुहोस्, घर गएर सोध्नुहोस्, फेरि पनि सोध्नुहोस्, नत्र गवाई मान्छे त्यत्तिकै झुटो गवाई बाँड्यो भने त्यो पनि डेन्जर हुन्छ फेरि। यहाँ कोही पनि झुटो गवाई बाँड्दैन, हामी सही गवाई बाँड्छौँ। त्यही भएर त हामी जीवित छौँ। आमेन। परमेश्वर जिउँदो हुनुहुन्छ। सबैले भन्नुहोस्, हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। यर्मिया 10:10 भन्छ, हाम्रो परमेश्वर सर्वशक्तिमान पनि हुनुहुन्छ, उहाँ जिउँदो पनि हुनुहुन्छ। सबैले भन्नुहोस्, सर्वशक्तिमान पनि जिउँदो पनि। त्यही भएर मण्डली पनि के हो? जीवित मण्डली हो हाम्रो मण्डली चाहिँ। त्यही भएर तिमोथी 3:15 भन्छ, पहिलो तिमोथी 3, जीवित परमेश्वरको मण्डली कसरी चल्नुपर्छ तिमीलाई थाहा पाइराख भन्छ कि त्यहाँनिर। अनि पवित्र आत्मालाई जीवित परमेश्वरको आत्मा भन्छ, मण्डलीलाई जीवित मण्डली भन्छ। हामी जीवित परमेश्वरको रगत जिउँदो छ, वचन जिउँदो छ, परमेश्वर जिउँदो, उहाँको नाउँ जिउँदो, स्वर्गको राज्य जिउँदो, परमेश्वर जिउँदो हुनुहुन्छ। उहाँ मृत परमेश्वर होइन। आमेन। सबैले भन्नुहोस्, उहाँ जिउँदो हुनुहुन्छ। हालेलुया। वाउ। येशूको फेरि भन्नुहोस्, परमेश्वर जिउँदो हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि इजरायलले के गरे? जे जे उहाँले सुन्ने गरी बोले त्यही त्यही पाए। म्याक्सिममहरू जान पाएनन् दुध र मह बग्ने, तिनीहरूको बोली ठिक थिएन। आज धेरैको बोली ठिक नहुनाले घर आशिष छैन। उनीहरूले आनन्द महसुस गर्न पाएको छैन, किनभने उनीहरूले सोध्छन् म क्रिस्चियन भइगएँ, अब सबै झर्छ होला, अब आकाशबाट। बोली ठिक गरौँ, त्यत्तिकै आउँदैन। बोली ठिक गरौँ, एकान्तमा पनि बोली ठिक गरौँ। मान्छेको त बोली अझ रिसाएको बेला हो थाहा हुने, यो मान्छे कस्तो छ भने जब रिस उठ्छ नि तब बल्ल जाँच हुन्छ त्यसको। रियल जाँच त सबै टेबलमा भरिभरा भएको बेलामा होइन, चर्चमा आएको बेलामा थाहा हुँदैन। चर्चमा त जिब्रोमा पुरै चिनी लाएर आउँछ, घरबाटै मह लाएर जय मसीह सन्चै भने तपाईँ यहाँ भन्न सक्नुहुन्छ। तर घर जब सबैतिरबाट बादल मडारिएर आउँछ नि, त्यसपछि के निस्किन्छ? निचरेपछि नि त्यो मन्जन चाहिँ है, निचारेपछि मन्जनभित्र जे छ त्यही निस्किन्छ। कालो हालेको छ कम्पनीले पनि कालो निस्किन्छ, सेतो हालेको छ भने सेतो निस्किन्छ। किनभने पहिला जे हालेको छ भित्र जे छ त्यही निचर्यो भने मान्छेलाई नि एकदम निचर्यो भने पक्लक्क निस्किन्छ। हेर्नुहोस् त यहाँ हितो के अरे मत्ती 12:34, ए सर्पका बच्चाहरू, त्यो फरिसीलाई भनेको, तिमीहरू आफै दुष्ट छौ अनि असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुरा नै मुखबाट आफै निस्किन्छन् अरे। हृदयमा भरिएका कुरा बाहिर निस्किन्छ अरे। भनेपछि तपाईँभित्र कुहिएको छ भने बाहिर कुहिएको आवाज आउँछ। कसैको सास धेरै गनाउँछ नि, किन? भित्र बढी मासु खायो अथवा भित्र काहीँ न काहीँ केही न केही पार्ट गनाइराखेको छ, अथवा बरस गरेन भने त्यो खाएको मासु गनाएको पनि हुनसक्छ। भन्न खोजेको भित्र केही गडबड छ भने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्किन्छ। त्यो भएर कसैले यसो भन्न पाएन क्या, म त एकदम धर्मी छु, त्यो भएर पक्लक पक्लक भनेर तितो भयो भने फाल्छु भन्छ कोही कोही। तितो फाल कोही हुन्छ नि, म त मन सफा छ, मेरो मन सफा छ, त्यो भएर मैले मजाले गाली गरेँ, मजाले श्राप हालेँ भन्छ नि। त्यो मन सफाको होइन, त्यो महाको पापी अधर्मी हो, त्यही भएर निस्किएको भित्रबाट। कोही कोही हुन्छ चुप्प लाग्छ नि कोही कोही, हाम्रो भनाइ चाहिँ घुसघुसे छ भन्छ नि, घुसघुसेहरू धन्यका हुन् बरु, चुप्प लाग्यो नि, जेसुकै हो रिस त उठ्या होला, तर त्यो कुवाक्य निक्लेन। धन्यहरू जो चाहिँ कुवाक्य निकाल्दैन। सबैले भन्नुहोस्, धन्य कुवाक्य ननिकाल्नेहरू।
अब होइन म धर्मी हुँ, म के अरे एकदमै मनमा पाप छैन, पेटमा पाप छैन, त्यो भएर पग्लक पग्लक मैले सबैलाई भन्ने जति भने होइन, मलाई अब जेसुकै ठान, त्यो पापी मान्छे हो, म त त्यही भन्छु। किनभने त्यो पग्लक पग्लक जे आयो त्यो भित्र भएको थियो, त्यही भएर आएको हो, त्यो धर्मी भएर आएको होइन, त्यो पापी भएर आएको हो। त्यो जे पाए त्यही बोल्ने, बोले कि चाहिँ अब कनेक्सन छैन, कि चाहिँ त्यो शराब हाले कि भित्र शराब रहेछ, गाली हाल्यो भने भित्र गाली, पाप निस्क्यो भने भित्र पाप रहेछ, राम्रो कुरा मात्रै निस्क्यो भने भित्र राम्रो रहेछ। किनभने मान्छेको हृदयमा भरिएको कुरा नै निस्किन्छ। अनि के भर्यौँ भन्ने फेरि महत्त्वपूर्ण छ। फेरि के सुन्छौ नि फेसबुकबाट, तपाईँले चाहिँ जे भर्नुभयो नि त्यो पनि फेसबुक बढी हेर्नेहरूले फेसबुकको कुरा भरेकै हो। तपाईँले गीत सुने, फेसबुक हेरे, तर भित्र गएन नभन्नु क्या, त भित्र गएकै छ, भित्र बसेकै छ, हृदय दूषित भएकै छ। त्यसमा अब सकारात्मक गयो कि कति निकालेर फाल्नुपर्छ, फेरि कसरी फाल्ने, पखाल्नुपर्छ वचन फेरि भरेर। तपाईँले फेसबुक हेर्दै गर्दा हृदयमा जान्छ क्या त्यो कुराहरू। त्यो भएर जे पाइ त्यही नहेर्नुहोस्। दुनियाँका झगडा हेर्नलाई पृथ्वीमा जीवित हो र समय थोरै छ, विश्वास बढाउन र आफ्नो चाहिँ विश्वास प्रयोगमा ल्याउनुहोस् क्या, त्यो हो क्या। बुझ्नुभयो कि भएन? आँखाले हेरेर पनि भित्र पस्छ, कानबाट सुन्दा पनि पस्छ, सङ्गतले पनि पस्छ। मुख्य द्वार चाहिँ यता रहेका, निस्किने पछि चाहिँ मुखबाट, र तलको खाएको चाहिँ तलबाट निस्किन्छ, अनि हृदयमा राखेको चाहिँ माथिबाट निस्किन्छ। त्यसले चाहिँ असर गर्छ। असल कुरा भर्नु भएको छ भने वचनले वचन निस्किन्छ। अनि 35बाट 36मा जाउँ। तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो जति मानिसहरू बोल्छन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्ने छ। सबैले भन्नुहोस्, व्यर्थको वचन बोलीको पनि लेखा दिनुपर्छ। तपाईँले सोच्नु होला कामको मात्रै लेखा हुन्छ, जे बोले नि हुन्छ भने फुर्सद छैन। बोली फुत्क्यो कि त्यो तपाईँको आत्मिक क्षेत्रमा कब्जा भएर जान्छ। तपाईँको बोली निस्क्यो कि भूतले टिप्छ कि स्वर्गदूतले टिप्छ। त्यो भएर भजन सङ्ग्रह 45 पछि आउनु पर्यो, तर अहिले भनिदिएँ। 45ले भन्छ मेरो बोली सिपालु लेखकको कलम बनेको छ अरे क्या, दाउदले भन्छन्। सबैले भन्नुहोस्, मेरो बोली सिपालु लेखकको कलम बनेको छ। त्यो भनेको के हो भने तपाईँको बोली सिपालु स्वर्गदूतले जे जे बोल्छ लेख्छन्, तर यदि तपाईँले छाडा बोल्नुभयो भने तपाईँको बोली सिपालु भूतको लेख के अरे कलम बनेको छ। भूतले लेख्छ तपाईँले यो मान्छेलाई यो हानि नराम्रो बोलिरहेछ, नराम्रो पुरा गर्नलाई लागौँ अब भनेर भूतको लागि तपाईँले डायरी तयार गर्नुहुन्छ जब बोल्नुहुन्छ। हामी बोल्दा स्वर्गदूत एक्टिभ हुन्छन्, आराधना गर्दा स्वर्गदूत एक्टिभ हुन्छन्, तर कुवाक्य बोल्यौँ भने भूतहरू एक्टिभ हुन्छन् र लेखिराख्छन्। अनि उनीहरूको केन्द्रमा जान्छ, यो मान्छेले छाडा बोल्यो, यसको जीवन कसरी छाडा बनाउने, मृत्युको कुरा निकाल्दैछ भने यसलाई कसरी मार्ने भनेर पुरै षड्यन्त्रमा नक्सा कोर्छन्। अनि दुष्टले, अनि जो बढी मृत्युको कुरा गर्छ त्यसलाई भूतले मारेरै छाड्छ, ढिलो चाँडो हो। त्यो दिनबाट त्यसको लागि मार्ने योजना सुरु हुन्छ भूतहरूले। कसले? छाडा बोल्ने, जो चाहिँ मर्छु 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 म त मर्न पाएँ भनेर बोल्यो भने, सोच्यो भने होइन है, फेरि कहिले सोच्ला त्यो भूतले थाहा पाउँदैन सोचेको, बोले कि तपाईँको बोली रेकर्ड बाहिर गयो, बाहिर गयो। सबैले भन्नु डेन्जर रहेछ त। त्यही भएर त्यो रेकर्ड हुने भएको कारणले 36 तिमीहरूलाई भन्छु हरेक व्यर्थको बोली कुरा बात जो मानिसहरू बोल्छन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। तपाईँको कारणले तपाईँको छिमेकीलाई असर पर्यो, तपाईँको कारणले हुनुपर्ने काम भएन, तपाईँको कारणले आउनुपर्ने आशिष भएन, तपाईँ अहिलेसम्म कार चलाइसक्नु भयो, अहिलेसम्म दिइसक्नु दिने हुनुपर्ने, अझै भातमै हुनुहुन्छ, तपाईँले 100 मान्छेलाई खुवाउने हुनुपर्ने हो, अहिलेसम्म कहाँ पुगिसक्नुपर्ने थियो, तपाईँ ठाउँको ठाउँै हुनुहुन्छ भने तपाईँको बोली ठिक छैन, अनि त्यही भएर तपाईँको चाल पनि ठिक छैन, तपाईँको जीवन पनि ठिक छैन, हेर्दा आशिष पनि छैन, के भन्छ बोली ठिक छैन, बोली त ठुलो चापिरह्यो, फेरि कहाँ पुगिसक्नुपर्ने बोली बोली बोलीले गर्दाखेरि म सक्छु, म भित्र उठे संसारमा हुने भन्दा महान हुनुहुन्छ, म डराउँदैन। म जब साहस र विश्वास एउटा घरबाट पस्दा बित्तिकै पछाडिको ढोकाबाट चिन्ता फिक्री डरहरू निस्किनु पर्ने हो। साहस आयो, येशूको बास, विश्वासको बास, मूल ढोकाबाट विश्वास पस्दा बित्तिकै शङ्का र डर पछिल्लो ढोकाबाट निस्किनुपर्छ। हालेलुया। विश्वास पस्दा बित्तिकै शङ्का, डर, चिन्ता बाहिर निस्किनु पर्ने, अझै चिन्ता कहाँ पुगिसक्नु पर्ने, अझै फिक्री, अझै अभाव, अझै रोग, अझै 10 वर्ष भइसक्यो, म त उहीँको उहीँ छु भन्यो भने त तपाईँ कहाँ पुगिसक्नु पर्ने हो? त्यो भएर व्यर्थको कुरा बोल्न बन्द बन्द बन्द। किनभने लेखा दिनुपर्छ, त्यो बोली स्वर्गमा पुग्छ, त्यो बोली नर्कमा पनि पुग्छ। नराम्रो हो भने तल भूतहरूले त्यसलाई पुरा गर्न लाउँछन्, अनि राम्रो हो भने स्वर्गदूतले लाउँछन्। 37, किनकि तिम्रा वचनले बोलीले तिमी निर्दोष ठहरिनेछौ, स्वर्ग पाउनेछौ। तिम्रा वचनले तिमी दोषी अथवा नरकतिर जानेछौ। तपाईँको बोलीले नरक हाल्न सक्छ। अर्को भाषामा यसरी भनौँ, येशूलाई ग्रहण गऱ्यौँ, प्रभु तपाईँ मेरो मुक्तिदाता भन्यौँ भने हामीले पाप क्षमा पाउँछौँ, धर्मी हुन्छौँ, स्वर्ग जान पाउँछौँ येशूलाई ग्रहण गर्दा। त्यही बोलीले फेरि इन्कार गर्नुहोस् त, तपाईँ सिधै नरक। तपाईँको बोलीले कहाँसम्म फरक पार्छ? येशू चाहिँदैन, I hate येशू भनिदिनु भयो भने सिधा गयो तपाईँ नरकतिर। किन? त्यो कति फरक रहेछ हेर्नुहोस् त। होइन भन्नु त, तपाईँको बोलीले तपाईँलाई निर्दोष ठहराउन सक्छ, तपाईँको बोलीले तपाईँलाई दोषी ठहराउन सक्छ। तपाईँको बोलीमा जीवन छ, तपाईँको बोलीमा मृत्यु छ, तपाईँकै बोलीमा राखिदिनु भएको छ। अब मैले के गर्ने त? अरूकै बोलीमा भइदिया भए हुन्थ्यो भने तपाईँले लेखाइदिनुपर्छ। अब त्यो भएर हृदय बोलीले भरौँ, त्यही भएर वचन मनन गरौँ दिनभरि तपाईँको वचन। त्यही भएर दाउदले भन्छन्, म त दिनभरि एउटा वचन पढेको पढेँ, सुनेको सुने, मनन गरेको गरेँ, दिनभरि एउटा पद घोटेको घोटै छु भन्छन्। भजन सङ्ग्रहको पुस्तक 119 को 89, 89, 119 को 89 भन्छ, यसरी भन्छ, हे प्रभु तपाईँको वचन सनातन र अनन्तको छ अनि आकाशमा त्यो स्थिर रहन्छ। अर्को पद 97 भन्छ, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्छु अनि दिनभरि म तिनैमा मनन गर्छु। त्यो वचन सोचेको सोचै, वचन पसालेको पसाइ, वचन बोल्यो भने हामीले सुन्छौँ, वचन अब बोल्यो भने सुन्यो भने अनि त्यो भित्र हृदयमा जति धेरै वचन मनन गर्नुहुन्छ त्यति धेरै पस्छ। त्यो यहोशू 1:8 यहोशूलाई प्रभु येशूले भन्नुभयो, परमेश्वरले भन्नुभयो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्। कहाँबाट नहटोस्? ओठबाट नहटोस्। अनि दिन रात यसमाथि मनन गर्नु, पालन गर्नु, अनि तैँले तेरा मार्गमा उन्नति गर्नेछस् र सफलता पाउनेछस्। सफलता र उन्नति यसैमा छ, सफलता र उन्नति यसैमा छ वचन मनन गर्नाले। अघि मैले घरमा पनि भन्दै थिएँ, कोही कोही त टोइलेट जाँदा मोबाइल, बाहिर जाँदा मोबाइल, भित्र जाँदा मोबाइल, घरमा जाँदा मोबाइल, जता पनि मोबाइल मोबाइल मोबाइल। यदि त्यसरी वचन वचन भइदिएको भए उनीहरू अहिलेसम्म खोलाको किनारमा रोपेको बोट जस्तो भइसक्थे, तर जहाँको त्यहीँ छन्। किनभने मोबाइल मोबाइल मोबाइल, मोबाइलमा केही फाइदा छैन कि मोबाइलको वचन सुन्नु पर्थ्यो। जहाँ पनि mobile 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 mobile, आइफोनको यो मोबाइल तेरो हातबाट आँखाबाट नबस्छु भने होइन, वचन तेरो ओठबाट नहटोस्, दिन रात त्यसमा मनन गर, आमेन, अनि पालन गर, अनि तँ चाहिँ एकदमै उन्नति र सफलता पाउनेछस्, उन्नति गर्नेछस्। वचन मननले उन्नति ल्याउँछ। दिन रातको फेसबुक ल्याउने मोबाइल सोबाइल फालिदिए हुन्छ। अस्ति एकजनालाई मैले भनेको स्पष्ट, मलाई मोबाइल बढी हेर्छु, मोबाइल हेर्दा बित्तिकै उसले चाहिँ छाडा के अरे त्यो व्यभिचारी फिल्महरू हेर्दो रहेछन्। अब त्यसलाई होइन, अनि मैले भने पास्टर बाबु मेरो लागि प्रार्थना गर्दै, प्रार्थना हुँदैन, तिम्रो मोबाइल नफुटालेसम्म म प्रार्थनै गर्दैन, कि मोबाइल बिउ छ र? अब मैले प्रार्थना गरेँ अगाडि भएन, फेरि एक हप्तापछि फोन आयो, भएन त मोबाइल नफालेसम्म हुँदैन। त्यो मोबाइल फालेपछि हेर्न बन्द गर्छौ, वचन बढी आउँछ, वचन बोल, मोबाइलको ठाउँमा वचन भयो भने त तिमी स्वतन्त्र भइगयो नि त। कतिचोटि प्रार्थना गरेर हुँदैन, कोही कोही बेला मोबाइल फुटाल्नुपर्छ। छाडा फिल्म हेर्ने बानी छ भने त मोबाइल नफालिकन प्रार्थना मात्रै गरेर हुन्छ। त्यही भएर तपाईँले हिजो अस्ति पनि मैले भन्दै थिएँ कतिजनालाई, धान अब अहिले रोप्ने बेला भएको छ है, हाम्रो भगवतीले पनि भन्दै हुनुहुन्थ्यो, उहाँले के भन्दै हुनुहुन्थ्यो भने सबै कुरा मागेर पाउँछ, यो पैसा चाहिँ मागेर पाइँदैन रहेछ, त्यसको लागि छर्नै पर्दो रहेछ भन्नु, त्यो चाहिँ सही भन्नुभएको हो। आमेन। कति प्रार्थनाको उत्तर आउनलाई मोबाइल फाल्नै पर्छ, तपाईँको मोबाइलको माया गरेर हुँदैन, बरु आलु मोबाइल होइन, हेलो यत्रै आलु मोबाइल क्या, त्यसलाई के भन्छ, त्यसलाई आलु मोबाइल होइन, हजुर अँ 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 आमेन हालु हालेलुया, त्यति कम्युनिकेसनको लागि भयो भयो है। कि त कन्ट्रोल हुन पर्यो, सेल्फ कन्ट्रोल भनेपछि तपाईँले सही वचन हेर्नुहुन्छ, तपाईँले काम लाग्ने कुरा हेर्नुहुन्छ, ठिक बेला चाहिँ तपाईँ चाहिँ हेर्नुहुन्छ भने त्यो पनि ठिकै हो। त्यही भएर धेरैको दुश्मन अहिले तपाईँकै मोबाइल पनि भएको हुनसक्छ। यो त किन भन्यो भन्दा भएकै हो त। अनि है। एकजना पास्टरले भन्दै हुन्थ्यो, अहिले जस्तो मोबाइल भएको भए हाम्रो सेवकाई सायद त्यति बेलासम्म पुग्थेन होला, अहिले हाम्रो जहाँ छौँ हामी त्यहाँ पुग्थेनौँ होला, किनभने मोबाइलले धेरैको समय बर्बाद गर्यो, धेरै सेवकहरू अहिले माथि पुग्न सकेका छैनन्, किनभने समय कसले खाइदियो हो? मोबाइलले खाइदियो। छैन। विद्यार्थीहरू किताब हेर्दै कति हुन्थे, अब प्रार्थना गर्दै भने जहाँ जहाँ आफूलाई प्रार्थना गर्दै भन्ने, अरू बेला मोबाइल हेरेर बस्छ, म पनि यता मोबाइल हेरेर बस्छु, हामी सब मोबाइल हेरेर अन्याय हुनुहुन्न नि, अरू पनि त उहाँकै बच्चा हुन्, त्यो भएर उहाँले घाम सबैलाई दिनुहुन्छ, पानी पनि सबैलाई दिनुहुन्छ। मेहनत गर्नेले सफलता पाउँछै पाउँछ। हितोपदेशको पुस्तक 14:23 भन्छ, जसले मेहनत गर्यो त्यही धनी हुन्छ अरे। आमेन। सबैले भन्नु, जसले मेहनत गर्यो त्यही धनी हुन्छ। कुरा मात्रै गर्यो, मोबाइल मात्रै हेऱ्यो भने गयो। त्यसमा फेरि राम्रो कुरा हेऱ्यो भने त विश्वास पनि बढ्छ है फेरि। हालेलुया। ठिक छ, अहिलेसम्म ठिकै छ? धन्यवाद धैर्य गरेर बसिदिनु भएकोमा। कडा आयो भने धन्यवाद दिनु होला, आज मेरै लागि रहेछ भन्नुहोस्, आज मेरै दिन रहेछ प्रभु। हिजो छाडा बोलेको, तर भोलि छाडा बोल्नु भयो भने के गर्ने? रद्द गर्ने, यसको नाम रद्द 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 है। कहिले कहिले मैले छाडा सुनेँ र कसैले बोलेको सुनेँ भने यसको नाममा रद्द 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 भनेर यसको नाम रगत लगाइहाल्छु मैले। आत्मिक क्षेत्रमा पनि रगत, मेरो शब्द, मेरो विरुद्ध बोलेको शब्दहरू कहीँ घुमिरहेछ भने रगतले फायर फायर, आगोले डढाउ, रगतले धौ, आगोले डढाउ, रगतले धौ, रद्द रद्द रद्द। हामीले चाहिँ हाम्रो विरुद्ध बोलेका शब्दहरू रद्द गर्नुपर्छ। आमेन। कसैले चाहिँ जानी होस् नजानी श्राप हालेको छ भने त्यसले केही हदसम्म असर पार्न सक्छ, त्यो रद्द गर्नु पर्यो। रद्द रद्द रद्द। आमेन। अनि 98 मा भन्छ, तपाईँको आज्ञाहरू सदाकाल मसँग छन्, तिनीहरूले मेरा शत्रुभन्दा पनि अझ मलाई बुद्धिमान बनाउँछन्। बुद्धिले धनमान र आशिष ल्याउँछ। आमेन। त्यस कारणले वचन दिनभरि मनन गरेर राखौँ वचन। हालेलुया। वचन खाउँ। अयुबको पुस्तक कति अध्यायले भन्छ? अयुबको पुस्तक 23 अध्यायको 12 भन्छ, अयुबले भन्छन्, तपाईँको वचन मैले खाएको खाइछु, खाएको खाइछु। तपाईँको वचन दैनिक भोजनभन्दा बढी खान्छु अरे। के अरे, के अरे? दैनिक भोजनभन्दा बढी तपाईँको वचन खान्छु भनेर अयुबको पुस्तक 23:12 लेखेको छ। उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ। दैनिक भोजनभन्दा अझ बढी के गर्छु भन्दा उहाँले भन्नुभएको कुरा मेरो हृदयमा धेरै नै सञ्चय गरेर राखेको छु। खालि तपाईँको हृदयभित्र भात, पेट, दैनिक भोजन, साग, मासु, फलफुल मात्रै नभएर वचन बढी होस्। किनभने मानिस रोटीले मात्र बाँच्दैन, जीवित परमेश्वरको मुखबाट निस्केको वचनले त्यो जीवित रहन्छ। सबैले भन्नुहोस्, मानिस रोटीले मात्र बाँच्दैन, तर जीवित परमेश्वरको वचनले जीवित रहन्छ। आमेन। तर वचन बढी हुनु जरुरी छ। वचन तपाईँको हृदयमा धेरै हुनु जरुरी छ। वचन खानु जरुरी छ। वचन पालन गर्नु जरुरी छ। अनि स्वर्गदूत तब एक्टिभ हुन्छन् जब मुखबाट वचन निकालिन्छ। वचन बोल्नुभयो भने स्वर्गदूत एक्टिभ हुन्छन् है। आमेन। स्वर्गदूत एक्टिभ त्यसरी हुन्छन्। हालेलुया। दाउदले पनि त्यही गरे। दाउदले जब समस्या आयो नि, 59 पनि पढ न, 59। सबै शिक्षकभन्दा पनि मेरो अन्तर्ज्ञान ज्यादा छ, किनकि म तपाईँको कानुनमाथि मनन गर्छु। मनन भनेको रिपिटेसन, बोलिराख्नु, कुनै कुरा सोचिराख्नु, चबाइराख्नु, खेलाइराख्नु, सोचेको सोचै, वचन सोचेको सोचै गऱ्यो भने के आउँछ? सोचेर बोलिराख्नु भयो भने विश्वास आउँछ। तर म कमजोर छु भनेर सोचिराख्नुभयो, म काम लाग्दैन, मलाई कसैले माया गर्दैन, दुखी मान्छे, दुखी आत्मा, गरिब मान्छे भनेर मनन गर्नु भने तपाईँ डिप्रेसन र एङ्जाइटीमा जानुहुन्छ। सोचमा फरक पर्छ। सोचै हो क्या। कहिले कहिले भूतको कनेक्सन हुन्छ, त्यसपछि सोच आइसकेपछि फेरि भूत पनि आउँछ, दुईजनाको सङ्गति हुन्छ। तपाईँको नराम्रो सोच अनि भूतको सहायता। अनि के भन्छ? मरे हुन्छ, हो मर्नुपर्छ होला, मलाई कसरी वास्तै गर्दैन, हेर्दा नि हेर्दैन, म राम्रो नि छैन, अनि डिप्रेसनै गयो, मऱ्यो। तर वचन धेरै मनन भयो भने के हुन्छ? त्यो चाहिँ एकदमै विश्वास बढ्छ, साहसी हुन्छ, आँटिलो हुन्छ। आमेन, आमेन। ठिक छ। दाउदले त्यही गरे। एक दिन समस्या देखा पर्यो, समस्या आयो, को आयो समस्या? गोलियत देखा पर्यो। उनले अब यसलाई कसरी मार्ने होला भनेर सोचेर बसेनन्।
उनले डराएर पनि बसेन, उनले सिधै उनलाई सिधै एउटै शब्द थाहा भयो, उनले घोषणा गर्न थालिहाले, भित्र भरिएको कुरा निकाले। 45मा हेर्नुभयो भने पहिलो सामुएल 17:45 दाउदले जवाब दिए, ए तँ त मसँग लड्न तरबार र भारा र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेका इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। म चाहिँ आजको दिन परमप्रभु तँलाई मेरो हातमा सुम्पिनु हुनेछ अनि म तँलाई मारेर तेरो टाउको काट्नेछु भनेर घोषणा गर्दैछ। उसले आफैलाई चाहिँ बेसरी घोषणा गर्दैछ। काटिसकेका थिएन, तर भन्यो उसले के अरे नि, लडौँ न, विचार गरौँ भनेन, तेरो टाउको काट्छु म, काट्छस् तैँले होइन, काट्छु क्या काट्छु भन्छ, पुरा घोषणै त्यसो, काटेको होइन, बोलेको पहिला अनि पछि काट्यो, पहिला बोल्ने अनि काम गर्ने। दाउदले त्यही गर्यो, पहिला तँलाई काट्छु अनि आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरलाई खुवाइदिन्छु। आज जनावरले आज दसैँ मनाउने भयो, आज बेसरी खाने क्रिसमस मनाउने भयो, आज सबैले मासु खाने भयो, आज पन्छीहरूको दिन भयो भन्छ। इजरायलमा एउटा परमेश्वर हुनुहुन्छ भनेर सारा संसारले थाहा पाउनेछ र भेला भएका सबले पनि जान्नेछन् कि परमप्रभुले न तरबारले न भालाले बचाउनुहुन्छ, किनकि लडाइँ परमप्रभुकै हो, उहाँले तिमीहरूलाई सबैलाई हाम्रो हातमा सुम्पिदिनु हुनेछ। अब तिमीहरू हार्यौ। दाउदले के भने, आफै कति ठुलो गोलियत, कति ठुलो हाइट, कति ठुलो तरबार, कति ठुलो धेरै सिपाही, कति महान मान्छे भन्यो न, ए त्यो को हो र त्यो बेखतनाको, त्यसलाई म मारिहाल्छु नि, त्यसलाई मारेपछि आज त्यसलाई मात्र होइन तेरो फौजलाई, तेरो जातिलाई, पलिस्ती जातिलाई मारेर मैले आज पन्छीलाई खाना बनाइदिन्छु आज, ल जा भनेर घोषणा गरे। त्यसपछि उनी विजय भए। सङ्कष्टको बेला के निस्किन्छ त्यही हो तपाईँ। अरू बेला त राम्रो त बोल्नुहुन्छ नि तपाईँ, तर सङ्कष्टको बेला कस्तो हुनुहुन्छ तपाईँको रियल मान्छे त्यही हो। रियल रूप भनेको सङ्कष्टको बेलामा हो। चलु न रियल रूप, रियल मान्छे। कोही कोही के गर्छन्, अभाव भयो भने यीशुको गरिबीले धनी भइसकेको छु, फिलिपी 4:19 मेरो खाँचो स्वर्गीय सम्पत्ति आउन, अभाव भएपछि भन्छन्। त हाम्रो जीवनशैली हुनुपर्छ त्यसरी। मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ डेली भन्ने हो। योएल 3:10 भने जस्तै म बलियो छु डेली भन्ने हो। येशूको गरिबीले म धनी छु म डेली भन्ने हो। येशूको कोर्राको चोटले म निको भइसकेँ डेली भन्ने हो। म भित्र हुने संसारमा हुने भन्दा महान हुन्छ डेली भन्ने हो। स्वर्गका परमेश्वरले मलाई सहायता गर्नुहुन्छ डेली भन्ने हो। डेली लाइफस्टाइल अफ कन्फेसन, जीवनशैली बनाउनुपर्छ घोषणा गर्ने। आमेन। सङ्कष्ट आयो, अब रोग आयो भने कोर्राको चोटले निको भइसके, रोग आइसकेपछि होइन कि दिनदिनै मलाई रोगै लाग्दैन, म सुरक्षित छु, म कोर्राको चोटले निको भइसकेँ, मेरा रोग त यसो लैसक्नुभयो भन्ने हो। सधैँ भनिराखौँ हामी। आमेन। म त त्यही गर्छु, अभाव भयो भने मात्रै खाँचो पुरा हुन्छ होइन, सधैँ भनिराख्छु। आमेन। हालेलुया, हालेलुया। यदि मैले चाहिँ स्वार्थी भएको भए अर्कै देख्नुहुन्थ्यो, तर हामी आशिषको मूल हुन चाहन्छौँ। हामीसँग जे छ येशूको लागि जिउने हो, म मेरो लागि जिउने मान्छे होइन। त्यही भएर मेरो लागि आशिष खासै देख्नुहुन्न होला तपाईँले चाहिँ। हेर्दाखेरि चाहिँ मान्छे सिम्पलै देख्नुहुन्छ, किनभने अरूलाई आशिषको कारण बन्न चाहन्छौँ हामी चाहिँ। आमेन। हामी अरूलाई दिन चाहन्छौँ, जो रोइराखेका छन् त्यहाँ सहायता गर्न चाहन्छौँ। अरू अरू ठाउँमा, विभिन्न ठाउँमा जहाँ जहाँ जान्छौँ हामी चाहिँ प्रायः चाहिँ छरिरहेको छौँ। आमेन। जहाँ जहाँ जान्छौँ म कहिले पनि रित्तो हात फर्किँदैन, त्यहाँ बिउ छरेरै आउँछु। आमेन। छर्नेलाई बिउ उहाँले जुटाउनु नै हुन्छ। मैले भन्न चाहेको आफ्नै स्वार्थी आफ्नो लागि मात्रै होइन है, जम्मै येशूका लागि जिउने हो। मैले केही वर्ष 3-4 वर्षसम्म गाडी चढ्यौँ, प्रभुलाई चाहिएको पनि महसुस भयो, बिउ छर्ने रहर पनि थियो, बिउ छरेर भेटिहालिदियौँ। अरू अर्को गाडी ल्याउँछु, त्यो कुन बेला भेटिहाल्छौँ त्यो त प्रभुले भनेपछि। आमेन। त्यो भनेको मसँग जे छ येशूको हो र येशूको लागि कुनै पनि बेला हाजिर छ। म त प्रेरित 21:13 पावलले भन्छन्, अगबासले के भने पावललाई आएर चाहिँ तिमी यरूशलेम नजाँदा राम्रो पावल भने, किन तपाईँलाई बाँधेर कुट्छन्, बेसरी कुट्नेवाला छन्, जेल हाल्नेवाला छन्। पावलले भने जेल पर्नु मेरो लागि केही ठुलो होइन, प्रभु येशूको खातिर म मर्न तयार छु भनेर उनले भने। जीवन कम्प्लिटली हामी चाहिँ अर्पण भएको मान्छे हौँ। त्यस कारणले हामी जे गर्छौँ प्रभुको लागि गर्छौँ। आमेन। त्यो भएर खाँचो के गरौँ, हामी चाहिँ हाम्रो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ भनिराखौँ। म बलियो हुन्छु भने रोग आएपछि मात्रै होइन, सधैँ भनिराखौँ। कोर्राको चोट सधैँ दाबी गरिराखौँ। आशिषित छौँ सधैँ भनिराखौँ हामी। आमेन, आमेन भनिराखौँ, हामी अगाडि बढिराखौँ। तपाईँले यहाँनिर एउटा पद हेर्नुभयो भने इजकियलमा, इजकियल अहिले म अलिकति स्किप गर्न चाहेँ, म अलिकति भनिदिन्छु। 37 अध्यायमा उनीहरू इजकियल हड्डीसँग बोल भन्नुभयो परमेश्वर, ए सास चारै दिशाबाट आइजा, ए हड्डी चारै दिशाबाट आइजा भनेर उहाँले बोल्न लगाउनु भयो। रोमी 4:17 भन्छ परमेश्वरले अस्तित्वमा नभएका थोकलाई बोलाएर अस्तित्वमा ल्याउनुहुन्छ। आमेन। तपाईँले कहिले कहिले त आवाज चर्को गरी घर चाहिँ नाच्नु कराउनु जरुरी छ, किनभने यहोशू 6 अध्यायकोमा हेर्नु भने कराएर तुरै फुकेर नै यहोशू एरियोको पर्खाल ढलेको थियो। सबैले भन्नुहोस्, कराएरै पर्खाल ढल्यो। आमेन। कराएरै परमेश्वरले के भन्नुभयो? यो एरियोको पर्खाल, एरियोको सहरमा तिमीले लड्नु पर्दैन, त्यो सहरमा 7 चोटि घुम्नु, त्यसपछि लास्ट दिनमा चाहिँ सातौँचोटि कराउनु, तुरै पनि फुक्नु पुजारीले, अरू अरू हालेलुया भन्नु, त्यो पर्खाल आफै ढल्छ। हालेलुया। अन्तमा त्यसै गरे आफै ढल्यो। यहोशू तपाईँले 6 अध्याय जानुहोस्। हिब्रू 11:30 त्यही कुरा भनेको छ। 7 दिनसम्म परिक्रमा गरेपछि विश्वासद्वारा एरियाको पर्खालहरू ढले। सबैले भन्नुहोस्, पर्खाल ढले। तर के अरे ढले? बोलेर ढले। त फेरि यहोशूमा जाऊ, सातौँचोटि जब पुजारीहरूले तुरै फुके तब यहोशूले मानिसहरूलाई भने कराओ, किनभने परमप्रभुले तिमीलाई यो सहर दिनुभएको छ, कराओ। कहिले कहिले आमेन भन्छौँ नि हामी, आमेन भन्दाखेरि कोही कोही त झ्याउ मान्छ आमेन भन्न पनि, उफ्रेर आमेन मेरै लागि हो भन्दा फरक पर्दैन, कराउनु पर्छ। कराओ, सहर ढल्यो, शत्रुहरू मरे, कराओ भने कराए, विजय भयो। 20 पद। तब पुजारीले तुरै फुके, तब मानिसहरू कराए, अनि तुरैको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए तब पर्खाल फेद समय गर्लममा ढल्यो। अनि हरेक मानिस आफ्नो सिधा उभियो, अगाडि बढ्यो, तिनीहरू सबै सहरमा पसे, त्यसलाई कब्जा गरे। कराउनु स्वर्गको तरिका हो। हालेलुया। कराउनु कहाँको तरिका रे? वाह, आमेन। तपाईँले अर्को ठाउँमा हामीले त सुनिराखेको हो, योसापातले पनि परमेश्वरले भन्नुभयो है। त्यसपछि कहाँबाट मोआबीहरू, सेर पर्वतका मानिसहरू आएर योसापातसँग लड्न आए। परमेश्वरले के भन्नुभयो? आराधना गर्न लगाओ, चर्को गरी कराओ। अनि चर्को गरी आराधना गर्दा बित्तिकै स्वर्गबाट परमेश्वरले चाहिँ सबलाई खत्तम बनाइदिनु भयो। हेर्नुहोस् है, दोस्रो 21, मानिससित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभु स्तुतिगान र प्रशंसा गर्न लगाए। सेनाको अघि अघि गएर उनीहरूलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभु धन्यवाद दियो, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूको प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेर पर्वतका मानिसहरूलाई अल्मल्याइदिनु भयो, तिनीहरू परास्त भए। चर्को आवाज सुन्ने बित्तिकै उनीहरू हारे। चर्को आवाज आयो, उनीहरू सिद्धिए। त्यही भएर हामीसँग तपाईँले भन्नुहोला म गरिब छु, ए आवाज छ त, तपाईँ आवाज छ भने तपाईँ धनी हो, त्यो प्रयोग गर्नु पर्यो क्या। आमेन, आमेन। तपाईँसँग आवाज आउँछ मुखबाट? त्यसो भए तपाईँ धनी मान्छे हो। अब तपाईँको शत्रु गइसक्यो। कराउनुहोस्, हालेलुया, धन्यवाद भनी नाच्नुहोस्, दिनदिनै कराउनुहोस्, परमेश्वर लड्नुहुनेछ। म विजेता हुँ, म विजेता हुँ भनिराख्नुहोस्। आमेन। आवाज निकालौँ। अनि त्यसो भए चाहिँ के भयो? मानिसहरू विरुद्ध उनीहरू खत्तम गर्न, नाश गर्न उठे, सिद्धियो। उनीहरू सेर मानिसहरू नाश गरे, तब उनीहरू आपसमा नै लडेर अन्धधुन्द खत्तम भएर सकिए। हालेलुया। सबैले भन्नु सकिए। त्यसैले के गरौँ त अब? बलियो छु भनिराखौँ, आवाज बोल्न सिकौँ। त्यही भएर दाउदले के भन्छन्? भजनसङ्ग्रह 45 को अहिले पनि भने, 141:3 पाले राखिदिनुहोस् भन्छन्। किन? किनभने हाम्रो शब्दहरू स्वर्गदूतले लेख्छन्। मलाकी 3:16 पनि भन्छ स्वर्गदूतले लेख्छन्। यद्यपि अरू बेला पनि लेख्छन्। कोही कोही भन्छ चर्चमा आएपछि राम्रो बोल्नु ल, स्वर्गदूत हुन्छन् त्यहाँ लेख्न सक्छन्। होइन, घरको पनि लेख्छन्। तपाईँको घर स्वर्गदूत हुन्छन्। कोही कोही त रिसायो भने स्वर्गदूत न स्वर्गदूत जेसुकै होस् भने त्यस्तो होइन। मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। उत्तम विषयले मेरो हृदय उत्तेजित भएको छ, यस जसै राजाको निम्ति गीत गाउँछु। अर्को, मेरो जिब्रो सिपालु लेखकको कलम बनेको छ अरे क्या हो। तपाईँको जिब्रो, तपाईँले बोलेको शब्द स्वर्गदूतले लेख्छन्, सिपालु स्वर्गदूतले, अनि त्यो पुरा हुन्छ। त्यस कारणले तपाईँ बोल्नुभयो भने हितोपदेश 6:2 अनुसार फस्नुभयो, फल खानुहुन्छ। 18:21 अनुसार फल खानुहुन्छ, फस्यो। आशिष फसाउनुहोस् बोलेर, बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्, किनभने तपाईँको बोली सिपालु लेखकको कलम बनिसकेको छ। अनि मलाकी 3:6, जब परमप्रभुको डर मान्नेहरू आपसमा कुरा गरे, दुईजना कुरा गर्दा बित्तिकै स्वर्गदूत आएर परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। अनि परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरू सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। हामीले अरू बेला बातचित, राम्रो बातचित गऱ्यौँ भने, प्रभुलाई महिमा हुने बातचित गऱ्यौँ भने स्वर्गदूतले लेख्छन् र माथि पुर्याउँछन्। आमेन। त्यस कारणले अगमबाणी बोल्न सुरु गरौँ, हामी एकले अर्कालाई आशिष बोल्न सुरु गरौँ, हामी हाम्रो जीवनमा राम्रो बोल्न सुरु गरौँ। स्वर्गदूतले लेख्छन्, दुष्टले पनि त्यो बोलीलाई तपाईँको नकारात्मक प्रभाव पार्न सक्छ है, परमेश्वरले नि सुन्नुहुन्छ। त्यसैले गर्दाखेरि हामी के गरौँ? राम्रो कुरा बोलौँ। सबैले भन्नुहोस्, म विजेता हुँ। विजेताले हरुवा शब्द निकाल्न मिल्दैन। म स्वर्गको हुँ। स्वर्गको मान्छेले के गर्ने? स्वर्गकै कुरा निकाल्ने। पृथ्वीका दुःख र कष्ट मुखबाट निकालेर फाइदा। कोही कोही सबै पीडाहरू फेसबुकमा पोख्छन्। तिम्रा मनका सबै कुरा फेसबुकलाई भनिदेऊ भनेको छ। प्रभुलाई भन्ने हो, त्यो पोखेर दुनियाँलाई हो। क्रिस्चियनले हेर न, यो आज डिप्रेसनमा गएको रहेछ क्या हो, म अरे ढले मर्न लागे। तिम्रो डिप्रेसनमा फेसबुक फालेर के गर्छौ? काम छैन। त्यो भएर फेसबुकमा पनि विजयका कुरा मात्रै हाल्नुहोस्, छिमेकीलाई पनि बोलेर काम छैन, कसैलाई त्यही भनेर केही छैन। राम्रा कुरा मात्रै बोलौँ, राम्रो राम्रो स्वर्ग झारौँ। अब त्यो भएर प्रार्थना के गर्ने? येशूले जस्तै गर्ने। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, स्वर्गको राज्य आओस्, स्वर्गको शान्ति आओस्, स्वर्गको प्रशस्तता आओस्। प्रशस्तता भनेको के हो? मोर देन इनफ आओस्, सबै खाँचो पुरा भएको राम्रो होस्, धन मान खुबी क्षमता सबै तपाईँबाट आउँछ, आओस्, स्वर्गको राज्य आओस्, तपाईँको उपस्थिति छ। अनि उपस्थिति केही गरे भएन भने गीत गाउन नाच्न सुरु गर्नुहोस्, प्रभुको बाक्लो उपस्थिति हुन्छ, शान्ति तपाईँलाई हुनेछ। हालेलुया। शान्ति चाहियो अनि तपाईँ आफै ल्याउने हो। कोही आउला र शान्ति ल्याइदेला, अगमबाणी गरिदेला, आफै बनाऊँ अगमबाणी। मेरो जीवनमा राम्रो हुन्छ, भलाइ र करुणा मेरो पछि लाग्छ। बिहान बिहान उठेर आराधना गरौँ, होइन भने जोडौँ। 5 बजे हाम्रो जुम सङ्गति हुन्छ त्यहाँ है। बिहान आशीर्वादको प्रार्थना वचन हेर्ने बेला अरू बक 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 बोलेको थिएँ म, तिमीहरू बोल्दै गर म हिँडेँ भनेर। धेरै बोलेर पनि कतिखेर ध्यान पनि दिनुपर्छ नि, अरूको कुरा नि। प्रार्थना गर्दाखेरि धेरै पक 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 परमेश्वर यो देऊ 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 आमेन होइन, उहाँका कुरा पनि सुनौँ के प्रभु आज म के गरौँ, कसलाई दिउँ, कहाँ जाउँ, अगुवाई गर्नु ल, अगुवाई गर्नु प्रभु भनेर आवाज सुनेर बसे पनि प्रार्थना हो क्या। सबैले भन्नु, सुन्ने दुईतर्फी कुरा हुनुपर्छ, नत्र एक कुरो चाहिँ के छ हालखबर, सन्चै हुनुहुन्छ, ठिक छ, आउनुभयो, खानुभयो, के छ, कसो छ, बाई आमे बाई बाई बाई, त्यस्तो पनि हुन्छ। मेरो छोरो भनेर होइन, परमेश्वरले के भन्छ, मेरो छोरो अब प्रार्थना गर्न लाग्यो, मेरो छोरी आयो बिहान 5 बजी प्रार्थना आयो है, मेरो छोरी आयो प्रार्थना गर्न, अब आयो। एकहरू बोलेका छन् बोलेका छन्, आवाज सुन्नु छैन, हेर न कति बक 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 बक, ठिकै छ, प्रार्थना त गर्नुपर्छ, उहाँको आवाज पनि सुनौँ भन्न खोजेँ मैले। आमेन। बोल्नुहुन्छ कहाँबाट? तपाईँ भित्र परमेश्वर हुनुहुन्छ नि, बाहिर झ्यालबाट आवाज आउनु, झ्यालबाट आवाज आउनेवाला छैन। म्याक्सिमम् आवाज झ्यालबाट आउँदैन, भित्रबाट आउँछ। भित्र हुनुहुन्छ त अनि कहाँ बाहिर खोजिरह? कोही कोही बाहिरबाट आवाज आउँछ, परमेश्वरको आवाज सुन्न चाहन्छु अरे, स्वर्गदूत देख्न चाहन्छु अरे। ती आँखा फाल्नुपर्छ स्वर्गदूत देख्नलाई। पापी आँखाले कहिले देख्न सक्दैनन्, धेरै शारीरिक भयो भने पनि देख्न सक्दैनन्। आमेन।
यस कारणले गर्दाखेरि हामी आवाज सुनौँ, बोलौँ, बिहानदेखि बेलुकासम्म अगमवक्ता बनाउँ आफ्नो जीवनमा, आफ्नो है अरूलाई पनि भनौँ, अरूलाई पनि अगमबाणी गरौँ। मैले आशिष देख्दैछु है, भविष्य धेरै चम्किला देख्दैछु भन्नुहोस्। अनि कल्पना गरेर देख्नुहोस् पनि, देखेन भने पनि कल्पना गरेर देख्नुहोस्, आफै कल्पना गर्नुहोस् कहिले कहिले। Use your imagination. के गर्नुहोस्? कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस्। अनि अरूको लागि राम्रो कल्पना गर्नुहोस्। के राम्रो? सबैका गाडी भरिभरा भएको कल्पना। मैले त यो सेतो जमिन छ नि, यो खाली जमिन जम्मै अरूका गाडी भरिभरिको भरिभराको कल्पना गर्छु। कल्पना आफै गरेको, दर्शन आएको होइन, दर्शन ल्याएको। त्यसको लागि के गर्नु पर्दो रहेछ? सबैले काम पनि गर्ने, मेहनती पनि हुने, कुरा मात्रै पनि गरेर भएन, बिउ पनि बढाउने, बिउ बढेन भने कटनी बढ्दैन। फेरि अन्य भाषा बोलेर चाहिँ हुँदैन, कहिलेकाहीँ दान बढाउनु पर्छ, कति कुराहरूमा परिश्रम पनि गर्नु पर्यो। प्रभुले हातको काममा आशिष दिनुहुन्छ। आमेन। त्यस कारणले तर बोल्न सिकाउँ, नत्र तपाईँको जीवन नर्क बन्नेछ। तर बोल्न सिक्नुभयो भने तपाईँको जीवन स्वर्ग बन्नेछ। सानो बोलौँ, मेरो सहायता स्वर्ग र पृथ्वीका मालिक परमप्रभुबाट मेरो सहायता आउँछ। मेरो सफलता कहाँबाट आउँछ? प्रभु येशूबाट आउँछ, जसले स्वर्ग पृथ्वीको मालिक हुनुहुन्छ। मेरो रक्षक उहीँ हुनुहुन्छ, जो स्वर्ग पृथ्वी बनाउने परमप्रभु, हिजो आज सदा सर्वदा एक समान जिउँदो परमप्रभु, स्वर्ग पृथ्वीको मालिकबाट मेरो सहायता र मेरो गुहार आउँछ। म हार खान्न, हार खान्न, म हिम्मत हार्दिनँ, म लड्दिनँ, म लरबराउँदिनँ भनेको भनेकै। ए अङ्ग प्रत्यङ्ग नयाँ भइजा भन्नुहोस् बेला बेलामा। आफै पनि हात राख्नुहोस्। रोगीमाथि तिनीहरूले हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। आफ्नो हात आफै राख्नुहोस्, म पनि विश्वासी त हो। फार फार फार, आफ्नो हात आफै राख्नुहोस्। कहिलेकाहीँ आफै पनि राख्न सिक्नुपर्छ। एकले अर्काको राख्नुहोस्, परिवारका सदस्यमाथि राख्नुहोस्। अरू बेला कुवाक्य नबोल्नुहोस्, अरू बेला चाहिँ तितो बोल्ने। त्यही भएर याकुबले भन्छन्, याकुब 3 अध्यायमा भन्छन्, यही मुखबाट आराधना निस्किने, यही मुखबाट श्राप निस्क्यो भने त्यो फेरि हुँदैन है। फेरि एउटै मूलबाट तितो पानी र मिठो पानी निस्किन्छ? मिठो निस्किन्छ भने तितो निस्किन्न, तितो निस्किन्छ भने मिठो निस्किन्छ। तर तिमीहरू क्या गर्छौ भन्नु, त्यो याकुबले भनेको, घरि तिमीहरू तितो निकाल्छौ, घरि मिठो निकाल्छौ, होइन के भएको भनेर याकुब कन्फ्युज, याकुब कन्फ्युज। 3 अध्यायले 2 पदले भन्छ, जो राम्रो बोल्छ त्यो सिद्ध मान्छे हुनेछ। हितोपदेशले भन्छ, जो बढी बोल्छ पापको अभाव हुँदैन। पाप त ढोकामै घर, बढी बोल्ने मान्छे पाप गरी पठाउँछ। धेरै बोल्ने मान्छे छ भने नि यसो विचार गर्नु, त्यसको घर आशिष नहुनु पनि सक्छ। अहिले त म बोल्न परेर भयो, नत्र म थपक्क सुन्छु। अरू बेला कम्ती नै बोल्ने। मलाई त एकजनाले श्रीमतीज्यूले पहिला भनेको, यो मान्छे लाटो मान्छे जस्तो के बोल्छ होला है वचन भने। म पहिला कैलालीमा पास्टरहरूको बिचमा बोल्न गएको। कसको बिचमा? पास्टरहरूको बिचमा बोल्न गएको, केही थाहा नभए जस्तो भएर। अनि थपक्क बसेर हजुर हजुर भन्ने केही थाहा नपाए जस्तो गरेर है। किन बोल्ने त नि अरूको कुरो सुनौँ भनेर, मेरो बोल्ने त पछि पालो आउँछ नि त, अनि त्यति बेला थाहा भइहाल्छ नि, अहिले म जान्ने छु किन भन्नु पऱ्यो भनेर नि। अनि यो मान्छे लाटो लाटो रहेछ है, जुम्लाको भन्थ्यो लाटो लाटो लाटै रहेछ मान्छे भनेर पहिले यिनले चाहिँ त्यस्तो भनेको। जब वचनको बेला आयो, ए माइन्ड चेन्ज भयो, अच्छा बाटो रहेछ नि मान्छे त, अनि चेन्ज गरेछ। बढी सुन्नुहोस्, कम बोल्नुहोस्, कन्ट्रोल गरेको राम्रो हो। धेरै बोल्यो भने थाक्छ क्या मान्छे। फेसबुक कम हेर्नुहोस्, वचन बढी हेर्नुहोस्, कम बोल्नुहोस्। छिमेकीका घर नजानुहोस्, अनुग्रहको सिंहासन नजिक जानुहोस्, प्रार्थना बढी गरौँ। आमेन। त्यही भएर भन्छ बढी सुन्नु थोरै बोल्नु बुद्धिमान हो। त्यही भएर याकुबले 3 अध्यायमा भन्छन्, तिमीहरूको बोलीमा के छ? आगो। एउटा सलाइको काँटीले जङ्गल डढाइदिन सक्छ। तिम्रो बोलीले अरूको जिन्दगी डढाउन नि सक्छ अरे। हो हो, डढाउन सक्छ छैन? अरू मान्छेलाई कति निराश बनाइदिन्छ एउटै बोलीले। तर अरूलाई तपाईँको बोलीले उत्साह होस्, अनुग्रह मिलोस्। आहा, हलनलाई भेटेको त शान्ति भयो भन्ने होस्। छ्या, यो मान्छे भूत बोके जस्तो अशान्ति बनाइदियो, अघि कस्तो शान्ति थिएँ, यसलाई भेटेदेखि अशान्ति भइगयो भन्ने चाहिँ नहोस्। सबैले भन्नुहोस्, जिब्रोमा लगाम लगाऊ, पाले लगाऊ, कुछ करो, जीभ लगाओ, अनि जिन्दगी दामी बन्नेछ। धेरै बोलेर होइन, राम्रो बोलेर। आमेन। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले बोनै डढाइदिन्छ, स्वाहा पार्छ। हजारौँ रुख होस् कि लाखौँ रुख होस् कि एउटै काँटी काफी छ। झिस तपाईँको यत्रो जिन्दगी तपाईँको एउटै बोलीले काफी छ, खत्तम बनाउन सक्छ। जिन्दगी तपाईँकै हातमा छ। एउटा आगो, जिब्रो पनि आगो नै हो, नसम्हाल्नेले जीवन डढाइराखेको हुन्छ। जिब्रो पनि आगो नै हो। सबैले भन्नुहोस्, आफै आगो, आगो भनेपछि डढाउने गतिलो आगो चाहिँ होइन यो, फेरि यो अरूलाई दूषित बनाउने आगो हो, यो पोल्ने खाले आगो, पवित्र आत्माको आगो होइन, यो आफ्नै आगो हो तपाईँको। एउटा शरीरका अङ्गहरूमध्ये अधर्मको दुनियाँ भनेको, बापरे, दुनियाँ अधर्मको मूल जडो रहेछ, यसले सारा शरीरलाई दूषित पार्छ। जिब्रोले सारा शरीरलाई दूषित बनाइदिन्छ अरे। के रे के रे सबैले भन्नुहोस्, के रे के रे के रे के रे होइन, सारा शरीर दूषित बनाइदिन्छ। के रे तपाईँको जिब्रोले सारा शरीरलाई जिन्दगी नै दूषित बनाइदिन्छ अरे। जीवनको सारा क्रममा नै आगो लगाइदिन्छ अरे। कोही कोही अरू कहाँ आगो झस्दै जान्छन्, झगडा हुन्छ नि, केले हो थाहा छ? हात बढी चलाउनुहोस् त घर यसो यसो गर्नु एक्सर्साइज हुन्छ, डक्टरले स्याबास भन्छन्। यो चलायो भने बरु चाहिँ झगडा हुन्छ, यो चलाउँदा झगडा हुन्छ। हात चलाएर बस्नुहोस् त, यसो यसो गर्नु कसरी तपाईँलाई कुट्न आउँदैन। हात चलाउँदा झगडा हुन्छ? हुँदैन। यो चलाउँदा जीवनको सारा क्रममा, जीवनको सबै क्षेत्रमा आगो सल्काइदिन्छ। नरकको आगोमा जल्छ त रिस उठेछ। यो कसले लेखेको थाहा छ? येशूको घरभित्र हुर्केका येशूका भाइले लेखेका हुन्। याकुब येशूका भाइ हुन्। येशूलाई थाहा थियो क्या पावर, आमामा येशूको पावर तिनले लेखेका हुन्। नरकको आगोमा जल्छ। 7 हरेक किसिमका पन्छीहरू, घस्ने जन्तु र समुद्रका जनावरलाई तहलाउन सकिन्छ। मानिसबाटै सब तहलाइन्छ। जिब्रोलाई कुनै मान्छेले तहलाउन सक्दैन। विषले भरिएको, विषले भरिएको चञ्चले दुष्ट हो अरे। बाफ्रे, भनेपछि दुष्ट खोज्न टाढा जान्छ, भूत भागिजा भन्छन् नि, भूत भाग्नु आवश्यक छैन, जिब्रो लगान लाउन आवश्यक रहेछ क्या। कहिले के हुन्छ नि, हाम्रा घर भूत आयो, भूत आएको होइन, तिम्रो जिब्रोले आफै भूत बनाएको घर। भन्न चाहेको कुरा के हो भने कहिलेकाहीँ हामी कुवाक्य बोलेर भूत क्रिएट गर्छौँ क्या, समस्या क्रिएट गर्छौँ। के रे अरे बढी बोलेर कुरा काटिदिन्छौँ अनि जे जे हुन्छ अनि त्यसपछि समस्या हुन्छ। सबैले भन्नुहोस्, समस्या आफै क्रिएट गर्छन्। फेरि चाहिँ अब त्यो ढाक्नलाई फेरि झुट बोल्नु पर्यो। फेरि एउटा पापले फेरि अर्को के जन्माउँछ अरे, अर्को पाप जन्माउँछ। यसैद्वारा परमेश्वरको स्वरूपमा बनेको मान्छेलाई सराप्ने यही जिब्रो, आशीर्वाद दिने यही जिब्रो, प्रशंसा पनि यही गर्छौ। 10 मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्। ए भाइ हो, यसो नहोस्, एउटै मुखबाट हालेलुया, ए अरूलाई गाली गर्ने अनि यताबाट फेरि परमेश्वरलाई हालेलुया भन्ने, यता त्यस्तो नहोस्, सबैमाथि राम्रो होस्। आमेन। पानीको मूलबाट एउटै धाराबाट मिठो र तितो पानी ननिस्किन्छ? अह, तर तिम्रो मुखबाट किन तितो मिठो निस्केको? मिठो मात्रै निकाल। 12 हे मेरा भाइ हो, अन्जिरको बोटबाट जैतुन निस्किन्छ र सुन्तलाबाट चाहिँ तिते करेला फल्छ र स्याउको रुखले स्याउै फलाउँछ। तिमीहरू स्याउ बन, तिते करेला नबन, मान्छेको जीवन तितो नबनाऊ अरे क्या हो। पानीको मूलबाट मिठै पानी निस्किन्छ। अब मिठै बोल अनि राम्रै बोल, तपाईँको जिन्दगी दामी बन्नेछ। आज मैले भन्दैछु, हे मेरो प्राण, आजको वचन नबिर्सी। आमेन। जिब्रो कन्ट्रोल अनि जे चाहनुहुन्छ बोल्नुहोस्। रोमी 4:17 अनुसार परमेश्वरले बोलेर संसार बनाए जस्तै आफ्नो जीवन पनि बोलेर अगमवाणी गरेर बनाउनुहोस्। अनि बोल्ने कुरा कम गर्नुहोस्। अनि कुरा सुरा त च्याप्पै कुरा काट्नुभन्दा बरु के काटेको राम्रो? जिब्रै काटेको राम्रो। आमेन। कुरा काट्नुभन्दा के काटेको राम्रो अरे? दामी हो त्यो चाहिँ। अब के गर्नु पर्यो? निर्णय गर्नु पर्यो, आजबाट मेरो जिब्रोलाई चलाउँछु, सही प्रकारले चलाउँछु। हालेलुया।
जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाहीहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला, यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्त कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्त कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजीबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ। पार्टनरसिप अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च 4चोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पास्टरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है। अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन, गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।